सबैजना मिलिजुली नाचौँ मारी फन्को नारायण हरि हरि, प्रभु बाबु बजाउन खै जेडी, हरे राम बजाउन खै जेडी।
सबैजना मिलिजुली नाचौँ मारी फन्को, नारायण हरि हरि, मेरो बाबु बजाउन खै जेडी, हरे राम बजाउन खै जेडी।
हजुर, हामी चाहिँ अनलाइन दोहोरीबाट भेट भयो अनि उहाँ मलाई रिक्वेस्ट पठाउनु भयो। पहिला एक दिन उहाँले काम नै छोडेर बस्नुभएछ मसँग दोहोरी गाउनु भनेर। हङकङबाट ल्याइदिएको मायाले रातो साडी रातो पछ्यौरा।
हे त्यसो भन्दा यही ठुली लाग्यो नि बोर, मन मिलाइदेऊ ए सानो के भो र, धानको चामल मासको मस्यौरा।
नमस्कार, हाम्रो खबर.com हेरेर बस्नुभएका तपाईँ तमाम आदरणीय दर्शक महानुभावहरूमा नमस्कार। म सूर्य भण्डारी। आज स्टुडियोमा दुईजना कलाकारलाई निम्त्याएको छु मैले। एकजना धादिङ अनि एकजना नुवाकोटका। नुवाकोटका मित्र हुनुहुन्छ सानो हरिपुडा सैनी अनि धादिङकी हुनुहुन्छ दुर्गा बिडारी। दुवैजनाको दोहोरी सुनाउनको लागि आज उपस्थित भइसकेको छु म। धादिङ र नुवाकोटको दोहोरीको घम्सा घम्सी हेर्नको लागि म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। हाम्रो खबरमा यहाँहरूलाई स्वागत छ।
धन्यवाद सर।
धन्यवाद।
आज हामीसँग हुनुहुन्छ दुर्गा बिडारी अनि सानो हरि पुडासैनी, नुवाकोट घर।
हजुर।
गीत सङ्गीत सानै उमेरदेखि गाउन सुरु गर्नुभयो।
हजुर, सानै उमेरदेखि गाउँथेँ।
कतिवटा जति बजारमा एल्बम कतिवटा निकाल्नुभयो?
बजारमा त मेरो दुईटा मात्रै छ।
दुईटा अहिलेसम्म।
हजुर।
अब यता दुर्गा बिडारी हुनुहुन्छ, सानै उमेरदेखि नेपाली लोक सङ्गीतलाई अगाडि बढाउने क्रममा कतिवटा जति गीत गाउनुभयो होला अहिलेसम्म?
मेरो 7-8 वटा जति भयो सर। मेरो
7-8वटा भयो। सानैदेखि गाउनुहुन्थ्यो।
सानैदेखि गाउँथेँ म।
कसरी भेट भयो त तपाईँहरू दुईजना? तपाईँ धादिङ, उहाँ नुवाकोटको मान्छे।
हजुर, हामी चाहिँ अनलाइन दोहोरीबाट भेट भयो अनि उहाँ मलाई रिक्वेस्ट पठाउनु भयो। पहिला एक दिन उहाँले काम नै छोडेर बस्नुभएछ मसँग दोहोरी गाउनु भनेर।
हजुर।
मैले गाएको गीत सुनेर उहाँले अनि मलाई रिक्वेस्ट पठाउनु भयो। मैले एक्सेप्ट गरेँ अनि त्यहाँबाट गफ गर्दा गर्दा अनि यस्तो एल्बम निकाल्ने उहाँले नि एकदम सुरु गर्नुभयो अनि त्योबाट भेट भएको हाम्रो।
अब आज दुवैजनाले एकदम घम्सा घम्सी खेल्न त दोहोरी।
हजुर,
कसले सुरु गर्ने, तपाईँ कि तपाईँ?
म सुरु गर्छु।
ल सुरु गर्नुहोस्।
प्रत्यक्षमा यही ठुली हाम्रो भेट भएछ, प्रत्यक्षमा यही ठुली हाम्रो भेट भएछ, हल्का फुल्का जिस्कन मन लाग्छ, धानको चामल मासको मस्यौरा, धानको चामल मासको मस्यौरा, हङकङबाट ल्याइदिएको मायालाई रातो सारी रातै पछ्यौरा, हङकङबाट ल्याइदिएको मायालाई रातो सारी रातै पछ्यौरा।
हे पहिला तिमी यही सानो भन्यौ नि खुनी, पहिला तिमी यही सानो भन्यौ नि खुनी, के भनेर जिस्क्याउँछौ बैगुनी, धानको चामल मासको मस्यौरा, धानको चामल मासको मस्यौरा, हङकङबाट ल्याइदिएको मायाले रातो साडी रातो पछ्यौरा, हङकङबाट ल्याइदिएको मायाले रातो साडी रातो पछ्यौरा।
हे टाढा छौ नि यही ठुली नजिकै बसाउँछु, टाढा छौ नि यही ठुली नजिकै बसाउँछु, के के कुरा भनेर हँसाउँछु, धानको चामल मासको मस्यौरा, धानको चामल मासको मस्यौरा, हङकङबाट ल्याइदिएको मायालाई रातो सारी रातै पछ्यौरा, हङकङबाट ल्याइदिएको मायालाई रातो सारी रातै पछ्यौरा।
जिस्क्याएर यही ठुले विदेश भाग्ला नि, जिस्क्याएर यही ठुले विदेश भाग्ला नि, नजिक now current लाग्ला नि, धानको चामल मासको मस्यौरा, धानको चामल मासको मस्यौरा, हङकङबाट ल्याइदिएको मायाले रातो साडी रातो पछ्यौरा, हङकङबाट ल्याइदिएको मायाले रातो साडी रातो पछ्यौरा।
हे बोल्छु हाँस्छु ए है ठुली तिमीलाई छुन्न नि, बोल्छु हाँस्छु ए है ठुली तिमीलाई छुन्न नि, करेन्ट लागे पनि केही हुन्न नि, धानको चामल मासको मस्यौरा, धानको चामल मासको मस्यौरा, हङकङबाट ल्याइदिएको मायालाई रातो सारी रातै पछ्यौरा, हङकङबाट ल्याइदिएको मायालाई रातो सारी रातै पछ्यौरा।
उसो भए है काले स्वीकार्न आँट्यो, उसो भए है काले स्वीकार्न आँट्यो, त्यसै भनी कतिलाई हो ढाँट्यौ, धानको चामल मासको मस्यौरा, धानको चामल मासको मस्यौरा, हङकङबाट ल्याइदिएको मायाले रातो साडी रातो पछ्यौरा, हङकङबाट ल्याइदिएको मायाले रातो साडी रातो पछ्यौरा।
गाई पालेर ए है ठुली ढुङ्ग्रोमा मोइ छैन, गाई पालेर ए है ठुली ढुङ्ग्रोमा मोइ छैन, तिमी बाहेक मेरो त कोही छैन, धानको चामल मासको मस्यौरा, धानको चामल मासको मस्यौरा, हङकङबाट ल्याइदिएको मायालाई रातो सारी रातै पछ्यौरा, हङकङबाट ल्याइदिएको मायालाई रातो सारी रातै पछ्यौरा।
त्यसो भनी है ठुले नजिस्क्यौ केटीलाई, त्यसो भनी है काले नजिस्क्यौ केटीलाई, के गर्छौ र घरको जेठीलाई, धानको चामल मासको मस्यौरा, धानको चामल मासको मस्यौरा, हङकङबाट ल्याइदिएको मायाले रातो साडी रातो पछ्यौरा, हङकङबाट ल्याइदिएको मायाले रातो साडी रातो पछ्यौरा।
फाटेको मन ए है ठुली टालौला सिलाउला, फाटेको मन ए है ठुली मायाले सिलाउला, जेठी कान्छी दुईवटै मिलाउला, धानको चामल मासको मस्यौरा, धानको चामल मासको मस्यौरा, हङकङबाट ल्याइदिएको मायालाई रातो सारी रातै पछ्यौरा, हङकङबाट ल्याइदिएको मायालाई रातो सारी रातै पछ्यौरा।
बे गरेर है ठुले विदेश भाइ छ रे, बे गरेर है ठुले विदेश भाइ छ रे, बबियाको कानुन लाग्छ रे, धानको चामल मासको मस्यौरा, धानको चामल मासको मस्यौरा, हङकङबाट ल्याइदिएको मायाले रातो साडी रातो पछ्यौरा, हङकङबाट ल्याइदिएको मायाले रातो साडी रातो पछ्यौरा।
हे फुलेको फुल ए है ठुली ओइलेर झर्दैन, फुलेको फुल ए है ठुली ओइलेर झर्दैन, मन मोलेसी कानुनले केही गर्दैन, धानको चामल मासको मस्यौरा, धानको चामल मासको मस्यौरा, हङकङबाट ल्याइदिएको मायालाई रातो सारी रातै पछ्यौरा, हङकङबाट ल्याइदिएको मायालाई रातो सारी रातै पछ्यौरा।
गाह्रो पर्ला है काले किनलाई सुन, गाह्रो पर्ला है काले किनलाई सुन, मान्नु पर्छ पहिलाको कानुन, धानको चामल मासको मस्यौरा, धानको चामल मासको मस्यौरा, हङकङबाट ल्याइदिएको मायाले रातो साडी रातो पछ्यौरा, हङकङबाट ल्याइदिएको मायाले रातो साडी रातो पछ्यौरा।
हे त्यसो भन्दा ए है ठुली लाग्यो नि बोर, मन मिलाइदेऊ ए सानो के भो र, धानको चामल मासको मस्यौरा, धानको चामल मासको मस्यौरा, हङकङबाट ल्याइदिएको मायाले रातो सारी रातो पछ्यौरा, हङकङबाट ल्याइदिएको मायालाई रातो सारी रातै पछ्यौरा।
त्यसो भन्दा है काले हुन्छ कि बढी, त्यसो भन्दा है काले बढी, लाउलन फेरि पुलिसले हातकडी, धानको चामल मासको मस्यौरा, धानको चामल मासको मस्यौरा, हङकङबाट ल्याइदिएको मायाले रातो साडी रातो पछ्यौरा, हङकङबाट ल्याइदिएको मायाले रातो साडी रातो पछ्यौरा।
हे घरको कुरा यही ठुलीहरूले देख्दैन, घरको कुरा यही ठुलीहरूले देख्दैन, मन मिलेसी पुलिसले छेक्दैन, धानको चामल मासको मस्यौरा, धानको चामल मासको मस्यौरा, हङकङबाट ल्याइदिएको मायालाई रातो सारी रातै पछ्यौरा, हङकङबाट ल्याइदिएको मायालाई रातो सारी रातै पछ्यौरा।
पहिलेदेखि यही काले मेरो भन्छौ, पहिलेदेखि यही काले मेरो हो भन्छौ, समाजले त्यो भन्दा के गर्छौ, धानको चामल मासको मस्यौरा, धानको चामल मासको मस्यौरा, हङकङबाट ल्याइदिएको मायाले रातो साडी रातो पछ्यौरा, हङकङबाट ल्याइदिएको मायाले रातो साडी रातो पछ्यौरा।
हे लागिसके यही ठुली माया जाल बुन्न, लागिसके यही ठुली माया जाल बुन्न, सकिँदैन समाजको मुख थुन्न, धानको चामल मासको मस्यौरा, धानको चामल मासको मस्यौरा,
हङकङबाट ल्याइदिएको मायाले रातो साडी रातो पछ्यौरा, हङकङबाट ल्याइदिएको मायाले रातो साडी रातो पछ्यौरा, हङकङबाट ल्याइदिएको मायाले रातो साडी रातो पछ्यौरा।
निकै रमाइलो दोहोरी खेल्नुभयो।
हजुर।
जात्रा पर्व मेलापाततिर पनि यसरी नै दोहोरी खेल्नुहुन्छ?
एकदम दोहोरी खेलिन्छ सर।
अब रमाइलो पनि भयो होइन। हामी हाम्रो खबर.कममा छौँ। अब तपाईँले भर्खरै एउटा खैजडी, कस्तो खालको गीत हो यो?
खैजडी भनेको चाहिँ हाम्रो पहिलादेखिको हजुरबाहरूले बुवाहरूले होइन यस्तै बजाउने, अब जात्रा मात्रा घरमा पूजा लगाउँदाखेरि होइन बजाउँदै आउनुभएको चिज अहिले चाहिँ लोप हुँदै गएर अनि त्यहाँबाट सानो हरि सरले चाहिँ अनि यो गीत यो चाहिँ भजन निकालौँ है भनेर भन्नुभयो। अनि त्यहाँबाट ल हुन्छ सर भनेर नि दुवै भयो।
उहाँले शब्द लय उहाँको सानो हरि पुडासैनी। अलिकति थोरै गाएर सुनाइदिनुहोस् न यो।
कण्ठ खोल सरस्वती गुरु गणपति, दैव दशा के गरे नि नपरोस् है कति, नारायण हरि हरि प्रभु ईश्वर जय गुरु गणेश, हरे राम जय गुरु गणेश, मङ्गल मूर्ति सिद्धिदाता जय गुरु गणेश, हरे राम मङ्गल मूर्ति सिद्धिदाता जय गुरु गणेश, नारायण हरि हरि। भक्त आयौँ भजन गाउँदै शरणमा ल्याउन, श्री जालपा माई तिमीले रक्षा गरिदेऊ न, नारायण हरि हरि प्रभु ईश्वर जय देवी जालपा, हरे राम जय देवी जालपा, शरणमा ल्याउन रक्षा गरिदेऊ न, जय देवी जालपा, हरे राम शरणमा ल्याउन रक्षा गरिदेऊ न, जय देवी जालपा, नारायण हरि हरि। गुहेश्वरी बागमती पशुपतिनाथ, प्रणाम गर्छौँ सबतले जोडी दुवै हात, नारायण हरि हरि प्रभु ईश्वर पशुपतिनाथले, हरे राम पशुपतिनाथले, नेपाली सबको रक्षा गरुन् पशुपतिनाथले, हरे राम नेपाली सबलाई रक्षा गरुन् पशुपतिनाथले, नारायण हरि हरि।
सबैजना मिलिजुली नाचौँ मारी फन्को, नारायण
सबैजना मिलिजुली नाचौँ मारी फन्को, नारायण हरि हरि मेरो बाबु बजाउन खै जेडी, हरे राम बजाउन खै जेडी, भजनको रनको नाच मारी फन्को बजाउन खै जेडी, हरे राम भजनको रनको नाच मारी फन्को बजाउन खै जेडी, नारायण हरि हरि।
प्रभु बाबु बजाउन खै जेडी, हरे राम बजाउन खै जेडी, भजनको रनको नाच मारी फन्को बजाउन खै जेडी, हरे राम भजनको रनको नाच मारी फन्को बजाउन खै जेडी, नारायण
नारायण हरिहरि। निकै रमाइलो भयो आजको दिन हैन। अब गीत सङ्गीतलाई पेसा नै बनाउनु भएको त यसैलाई व्यवसाय बनाउनु भएको त छैन नि।
खासै यसलाई व्यवसाय बनाउन अलिकति यो पहिला पहिला त यो फाइदा थियो होइन सर, अहिले चाहिँ अलि फाइदा पनि छैन जस्तो पनि लाग्छ। घरमा अर्थ पनि काम गर्नुपर्छ, समयमा आएर यसलाई पनि जस कोसिस नै गरिरहेको छु पनि भन्नुपर्छ।
कस्तो देख्नु भएको छ यो गीत सङ्गीतको बजार अनि यो पेसामा लाग्ने धेरैजना हाम्रा कलाकार मित्रहरू हुनुहुन्छ, के कस्तो लाग्छ गीत सङ्गीत पुरानो पहिला पहिला जसरी अलिकति एउटा संस्कार संस्कृतिलाई धान्दै अगाडि बढेको कला क्षेत्र र अहिले पछिल्लो समयमा के फरक पाउनुभयो नेपाली लोकसङ्गीतमा?
त्यो चाहिँ सर यस्तो पहिला पहिला अब हाम्रो भनौँ न भोजराज दाईहरूले गाउनुहुन्थ्यो पहिला, हामीभन्दा धेरै उहाँ दाई धेरै पुरानो मान्छे हो, उहाँहरूले गाउनु हुँदाखेरि अब पहिला उसमा जान्थ्यो, अडियोमा जान्थ्यो होइन। अनि के अरे त्यो भन्छ नि टिभीमा हालेर बजाउनुहुन्छ नि त्यो सिडी जान्थ्यो, त्यसमा एकदम फाइदा थियो। अनि त्यो अहिले चाहिँ त्यो छैन सर, अहिले युट्युबमा जाने भनेको छ, युट्युबको खासै त्यति फाइदा नि छैन छन चाहिँ। अहिले चाहिँ पहिलाभन्दा जस अहिले खसिँदै गएको जस्तो लाग्छ मलाई चाहिँ।
अब एल्बम गर्दाखेरि खर्च लाग्छ, त्यसको खर्चै उठ्दैन भने यो रहर कि बाध्यता हो?
होइन सर, यो रहर हो, बाध्यता होइन।
रहर हो।
हजुर एकदम रहर।
आफ्ना श्रोता दर्शकहरूलाई माया दिइराख्नको लागि यसलाई चाहिँ निरन्तरता गरिराख्नुपर्ने भयो।
बाटोतिर हिँड्यो भने आफूलाई त अलि भनौँ न गाह्रो गाह्रै हुन्छ। अनि कुन चाहिँ बजार आउँदैछ अब गीत, कुन चाहिँ बजार एकदम राम्रो निकाल्नुहोस् है, एकदम नाचौँ नाचौँ एकदम टिपिकल निकाल्नु होला, एकदम राम्रो गर्नु होला, पहिलाभन्दा पनि एकदम राम्रो निकाल्नु होला भन्दै हुनुहुन्छ श्रोताहरू पनि धेरै। जस जहाँ भेटे नि हामीलाई घचघचाइरहनुहुन्छ, त्यसको लागि पनि हामीले एकदम निकाल्नै पर्छ।
हजुर, पछिल्लो समय अब तपाईँ केही गीत सङ्गीतलाई अँगाल्दै आउनुभएको छ होइन, के छ अबको योजना, के छ गीत सङ्गीतलाई कसरी अगाडि बढाउने सोच विचारमा हुनुहुन्छ?
अबको योजना भने मेरो चाहिँ पहिलो एल्बम भयो जिल्ला त नुवाकोट भन्ने, जुन गीतमा चाहिँ मैले लय शब्द, म विदेश बस्थेँ त्यति बेला, त्यो समयमा चाहिँ मैले आफ्नो गाउँ जिल्ला अनि आफ्नो जिल्ला आफ्नो गाविस गाउँलाई समेट्ने खालको एउटा थेगो बनाएर गीत लेखेर पठाइदिएँ।
हजुर,
पठाएपछि विशेष गरी म चाहिँ महिलाहरू पछि पर्नु भएको छ अहिले, पहिलादेखि नै महिलाहरू पछाडि हुनुहुन्छ, अहिले कानुनले पनि अधिकार दिएछ तैपनि पछाडि हुनुहुन्छ। र म भन्छु कि नारीको सम्मान घर घरको अभियान र नारीलाई अवसर पनि सबैले दिनुपर्छ भन्ने उद्देश्यका साथ मैले गीत लेखेर मेरो परिवार श्रीमती र अनि साथमा हुनुहुन्छ मेरो अग्रज दिदी हुनुहुन्छ, उहाँ अनलाइनको दुनियाँबाट चिनिनु भयो, परिचित हुनुभयो र उहाँको भनौँ आशीर्वाद भनौँ, उहाँको मायाले अनि उहाँको सपोर्टले गर्दा, उहाँको हौसलाले गर्दा चाहिँ पक्कै पनि तपाईँहरू मिलेर गाउनुहोस्। र अनि मेरो श्रीमती पहिलोचोटि स्टुडियोमा कहिल्यै पनि नगाएको, उहाँसँग गएर गाउनुहुन्छ भनेर तपाईँहरू दुईजना गाउनुहोस् भनेर मैले गीत लेखेर पठाएँ, उहाँहरूले गाउनुभयो,
गीत लेखेर मात्रै पठाउनु भयो कि पैसा पनि पठाउनु भयो?
मैले पैसा पनि पठाएँ।
कति खर्च भयो?
त्यसमा हाम्रो 90,000 समथिङ खर्च भएको छ लगभग।
हजुर
र यो गीतमा चाहिँ मैले व्यवस्थापन चाहिँ हाम्रो अर्को एकजना भाइलाई दिएको थिएँ, सकेसम्म राम्रै गर्नुभयो भन्नुपर्छ।
हजुर,
र मेरो चाहिँ गीतको लय शब्द अनुसार चाहिँ 15 टुक्रा थियो, केटाको 7, केटीको 7 र साझा टुक्का एक गरी 15 टुक्का थियो, जसमा भिडियोमा चाहिँ उहाँले अलि छोटो बनाइदिनु भएको छ। त्यसमा चाहिँ
लगानी उठ्यो?
लगानी उठेको छैन र लगानी उठ्नुभन्दा पनि मलाई लाग्छ यो गीत सङ्गीतको क्षेत्रबाट चाहिँ हामीले चाहिँ एउटा कीर्ति राख्ने जस्तो हो। मैले पैसा कमाउँछु, घर बनाउँछु, म मरेर गएँ मेरो छोराको हुने भयो, नातिको हुने भयो, मेरो नाममा त रहँदैन। मेरो कीर्ति भयो भने भोलि सानुहरिको जिल्ला त नुवाकोट भनेपछि हेर्नुहुन्छ दर्शक श्रोताले, पक्कै पनि यो चाहिँ मेरो नै रहिरहन्छ। अनि अहिलेको भजन भयो, यसमा लय शब्द मेरो छ र मेरो आग्रहमा यसमा चाहिँ महिला अगाडि आउनुपर्छ। हाम्रो समाजमा अहिले चाहिँ महिलाहरू आधुनिकताको नाममा चोली, गुन्यु चोली बिर्सिएर टी सर्ट प्यान्ट लाउनुहुन्छ। अनि भनौँ यो खैँजडी भजन अनि शालिग्राम पूजा गर्ने बेला चाहिँ उहाँहरू चाहिँ हुँदैन, छुन हुँदैन महिलाले भनेर भन्नुहुन्छ। अनि पूजाआजामा नि महिला अगाडि आउनुहुन्छ नि, किन हुँदैन? महिलाहरू अगाडि आउनुपर्छ, तपाईँहरू अगाडि आउनुहोस् भनेर मैले अनुरोध गरेँ। र जसअनुसार हाम्रो दुर्गा दिदी हुनुहुन्छ, जयन्ती पुडासैनी हुनुहुन्छ, तपाईँहरू एउटा एल्बम निकाल्नुहोस् यो खैँजडी भजन भनेर भने र मेरो आग्रहमा उहाँहरूले गाउनुभएको छ। मैले पनि उहाँहरूसँग गाउने अवसर पाएको छु। उहाँहरूको माया ममताले यो एल्बम अहिले हामीले भर्खर बजारमा ल्याएका छौँ। आशा छ सबैले यसलाई हेरिदिनु हुनेछ र हाम्रो हिन्दू धर्मलाई नि अलिकति कम कम माया गर्दै जानुभएको छ। कतिले धर्म परिवर्तन गर्नुहुन्छ, कतिले के गर्नुहुन्छ, सबैले माया गरौँ, आफ्नो संस्कृतिलाई नबिर्सौँ भन्ने उद्देश्यका साथ चाहिँ मैले यसलाई
विदेशी भूमिमा बस्दाखेरि कस्तो अनुभव हुन्छ? नेपालमै गएर त्यतै बसौँ बसौँ, यो बाध्यता परिस्थिति होला विदेश जानुपर्ने होइन? कहिलेकाहीँ अनलाइनमा बस्दाखेरि रुन मन लाग्दैन गीत उहाँसँग गीतको छेडाछेडमा?
गीतको छेडाछेडमा उहाँहरूले कहिले रुवाउनुहुन्छ, कहिले हँसाउनुहुन्छ। र अनलाइनको दुनियाँमा दोहोरी गाउँदा गाउँदै कहिले त मलाई त नेपालमै छु जस्तो लाग्छ पनि।
त्यो कतै दुःख पर्दाखेरि रुनु भएको छ त्यो गीत सङ्गीत गाउँदा?
विरहको गीतमा रोएको पनि छु, अनि ठट्यौली गीतमा हाँसेको पनि छु। यस्तै नै हुन्छ।
एउटा एकदम भावुकता विदेशमै बस्दाखेरि आफ्नो मन दुखेको एउटा गीत गाइदिनुहोस् न,
विदेशमै बस्दाखेरि मन दुखेको।
नेपाल सम्झिएर।
हे आँखाबाट आँसुको धारा, मातृभूमि सम्झन्छु पियारा। आँखाबाट आँसुको धारा, मातृभूमि सम्झन्छु पियारा। हे सुरुङमा ड्युटी अक्सिजन पा छैन, मरिन्छ कि बाँचिन्छ थाहा छैन। सुरुङमा ड्युटी अक्सिजन पा छैन, मरिन्छ कि बाँचिन्छ थाहा छैन।
फेरि विदेश जान लाग्दै हुनुहुन्छ,
हजुर, जानुपर्ने बाध्यता छ।
बाध्यता छ। घरमा छोराछोरी,
छोराछोरी मेरो छोरीकै सङ्ख्या बढी छ है, 3 जना छोरीहरू छन्, नानीहरू, छोरा एउटा छ। परिवार सङ्ख्या नै ठुलो छ अहिलेको परिवेशमा। र नानीहरू पढ्दैछन्, बाबु पढ्दैछ। भूकम्पले भत्काएको घर सानो छाप्रो जस्तो भर्खर बनेको छ, त्यसमा फेरि केही ऋण भारहरू थपिएको छ, त्यसलाई फेरि सल्टाउनु पर्ने छ। अनि बच्चाहरू माथिको जिम्मेवारी पनि बढ्दैछ, खर्च बढ्दैछ, त्यसले गर्दा त्यो नै बाध्यता छ।
बस्न मन त नेपालमा थियो।
बस्न मन त नेपालमा छ। नेपालमा यसै गरी आफ्नो लोक संस्कृतिलाई जगेर्ना गरौँ, आफ्नै गाउँघरमा खेतीपाती अनि आफ्नै मातृभूमिको संरक्षण गरौँ, आफ्नो संस्कृतिको संरक्षण गरौँ जस्तो त लाग्छ नि।
यहाँको यो अभियान एकदमै नेपालप्रतिको यो माया, यो अभूतपूर्व मायालाई दर्शाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। अब जाँदा जाँदै हाम्रा दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
म चाहिँ जति पनि हाम्रा दर्शक श्रोताहरू हुनुहुन्छ सम्पूर्णले आफ्नो देशको हाम्रो लोकगीत सङ्गीत र विशेष गरी हाम्रो हिन्दू धर्म संस्कार जो छ, हाम्रो पिता पुर्खाले देखाउनु भएको बाटो छ, अनुशासनका कुराहरू छन्, बर पिपलको संरक्षण गरौँ, तुलसीको संरक्षण गरौँ, गान भजन गरौँ, भगवान्लाई सम्झौँ भन्ने एउटा बाटो छ, सही बाटो। यस्तो बाटोहरूलाई रोजौँ। र अब कति चाहिँ नराम्रा कुराहरू छन् भने पुराना कुराहरू त्यसलाई तोडौँ र राम्रा कुराहरूलाई चाहिँ हामी उहाँहरूको बाटोलाई, पुराना पूर्वजहरूको बाटोलाई अनुसरण गर्दै अगाडि जाउँ। र हिन्दू धर्मलाई चाहिँ विशेष गरी हाम्रो नेपालीको पहिचान हिन्दू धर्म, नेपालीको शान र लोक संस्कृति, यसलाई चाहिँ सबले माया गरौँ र यसको संरक्षण गरौँ भन्न चाहन्छु।
हस्, धन्यवाद। अब यतापट्टि हुनुहुन्छ दुर्गा बिडारी। अलिकति दुःख सुखका कुराकानी पनि पछिल्लो समय उहाँ सानो हरिपुडा सैनीसँग यसो सुन्दाखेरि कता कता मन दुखेर पनि आयो। अब विदेश सिनु बाध्यता पनि छ, तर विदेशी भूमिमा बसेर पनि नेपाली लोकसङ्गीतलाई एकदमै नजिकबाट निहाल्दै संरक्षण गर्नुपर्छ भन्नुभयो। अनलाइनबाटै भेट भयो तपाईँहरूको। अब के रहेछ यो गीत सङ्गीत चटक्कै छोड्नै नसकिने पनि हो। गीत सङ्गीत त सबैलाई मन नै पर्छ। नेपाली लोकसङ्गीत को भविष्य के देख्नुहुन्छ?
भविष्य त खासै के हुनु सर, हाम्रो यो आफ्नो इच्छा होइन, आफ्नो इच्छा अनुसारको आफ्नो इच्छा आफू हामी मरेर गए पनि होइन, एउटा फलानु गायिका मऱ्यो, गायक मऱ्यो होइन, एउटा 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 हुनुहुन्छ नि त मान्छेको, कुकुर मरे जति पनि हुँदैन कोही मर्दा भने। यसको लागि चाहिँ भविष्यको लागि भनेको त खासै अर्थ त देख्दिनँ म चाहिँ।
अनि घर परिवारबाट एकदमै समर्थन, उहाँले महिलालाई अगाडि बढाउनु पर्छ, पछि परेका छन् महिला भन्नुभयो। अहिले राष्ट्रपति पनि महिला हुनुहुन्छ होइन, सबै क्षेत्रमा अगाडि आउनुभएको छ। तपाईँलाई चाहिँ घरमा श्रीमानले कतै आज यस्तो गर्न पाए हुन्थ्यो भन्दाखेरि कहाँ हुन्छ, गीत गाउनु हुँदैन भन्ने त्यस्तो कहीँ?
छैन, त्यस्तो छैन। उहाँ काममा कता जानुभएको थियो, आइपिनु भएको थिएन। म दाइ भोजराज सरले फोन गर्नुभयो, यस्तो सर इन्टरभ्यू छ अरे म जानुपर्छ अरे भन्दा जाऊ नि त, जाऊ जाऊ भ्याए फर्क, नत्र कोठामा काठमाडौँ यहीँ कलङ्की कोठा छ मेरो, त्यहीँ बस, अनि भोलि बिहान आऊ भन्नुभयो। त्यो हुनाले म खानासाना खाएर अन्त जेठाजु छोराले फोन गरेर बाइक लिएर भर्खर आउँदै हो सर।
अब घरमा गाईबस्तु पालेको होला?
गाई बस्तु त खासै छैन, कार्यक्रम हिँडाउनुपर्छ, भ्याउँदिनँ म,
छैन? ए, कार्यक्रममा हिँड्नकै लागि पनि गाईबस्तु पालिएन। अनि मलजल खेतीपाती अरूलाई दिनुभएको छ।
अरूलाई दिएको छ।
बच्चा बच्ची
बच्चा बच्ची दुईवटा बाबु छ, एउटा नानी छ मेरो।
कतिमा पढ्दैछन्?
नानी चाहिँ 12 पास भएर बिहा गरिदिइसकेँ, 3-4 वर्ष भइसक्यो बिहा भएको।
हजुर
बाबुहरू पढ्दैछ, एउटा पढ्ने पढिरहेको छ, सौदा भन्छ।
हजुर। अनि त्यही भजन त्यतैबाट सुरु गर्नुभयो?
होइन, त्योभन्दा नि उसले पहिल्यैदेखि नै पढ्यो, अहिले भजन त भर्खर सुरु हो नि त, तर घरतिर त गाइन्थ्यो होइन, तर भजन चाहिँ भर्खर अहिले सुरु हो। कान्छो छोरो पनि पढिरहेकै छ, उसले 12 पास भयो कान्छो नि, अहिले ऊ चाहिँ बाबु चाहिँ जेठो चाहिँ 15मा पढिरहेको छ।
हजुर। भनेपछि अब हामी अन्तिम अन्तिमतिर पनि छौँ। जात्रा मेला पर्व धेरै गीत गाए आउनुभयो, तर मनमा तपाईँलाई यो गीत चाहिँ एकदमै जतिखेर नि गाई गाई गाइरहँ जस्तो लाग्ने मन परिरहेको कुनै गीत छ?
पहिल्यैदेखि नै सुनिरहेको गीत चाहिँ भोजराज दाईको गीत छ क्या, बोतलको पानीले भन्ने चाहिँ।
त्यो गाइदिनुहोस् न।
हजुरबाले भन्नुहुन्थ्यो दही दुध खानु नाति, तर मलाई दही दुध भन्दा खोया बिर्खे जाति, बोतलको पानीले आँखा सन्काइ सानीले, इज्जत गयो पिउने बानीले, बोतलको पानीले आँखा सन्काइ सानीले, इज्जत गयो पिउने पानीले भन्ने गीत चाहिँ म सानैदेखि नै जस गाइरहेको थिएँ, त्यो गुनगुनाइरहन्थेँ।
यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद पनि। अब जाँदा जाँदै दर्शक श्रोतालाई केही भन्नुहुन्छ?
हजुर भन्नुहोस्। हुन्छ, नमस्कार, म दुर्गा बिडारी, लोकगायिका दुर्गा बिडारी, घर चाहिँ धादिङ हो। मेरो धेरै गीत युट्युबमा आएको छ, हेरिदिनु होला र मन पराउनु पनि भएको छ नि भन्न चाहन्छु। मेरो एकदम देउता भगवान् जस्तो भोजराज दाई हुनुहुन्छ, उहाँले चाहिँ लय शब्द बनाउनु भयो, धानको चामल मासको मस्यो र 50,000 साडी यस्तै बनाउनु भयो। तब फेरि घरको देउरानी बहिनी, देउरानी जेठानीले गाएका छौँ, बहिनीलाई पनि धेरै धेरै सम्झिन चाहन्छु। मेरो एउटै देउरानी जेठानी हो, तर पनि हामी एकदम मिलेर हिँड्छौँ। आज उहाँ चाहिँ आउन नभ्याएको अवस्थामा म चाहिँ आएको छु होइन, उहाँ भजनको लागि मात्रै भयो र सबैजना मन पराउनु भएको छ, हेरिदिनु होला। अहिले आएको भजन पनि एकदम हेरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। धेरै माया गर्नुभएको छ, भगवान् हो हाम्रो श्रोता भनेको भगवान् हो। हुन्छ, नमस्कार। एकदम धेरै धेरै सम्झेछु, भगवान् देउता हो हाम्रो श्रोता भनेको भन्न चाहन्छु सर।
हाम्रो खबर.कममा आज निकै रमाइला खैजडी दोहोरी, त्यस्तै गरी नुवाकोट र धादिङको दुईजना कलाकारले खेल्नुभएको यो रमाइलो दोहोरी हेरेर साथ दिनुभयो। सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेरामा सहयोग गर्नुहुने भाइ अभिषेक गैरेलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको बसाइबाट बिदा हुन्छु। हस्त नमस्कार।